गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
भोकले मर्नु भइसक्यो। हे भगवान, मलाई यो के को दशा आइलाग्यो। त्यो नखर मौली चाहिँ भागी गई, हुम्की गई, सजाय चाहिँ मैले भोग्नु परेको छ। यो बुढाको रिस कहिले शान्त हुन्छ र यहाँबाट मलाई निकाल्छन्। बुहारी, ए बुहारी,
हजुर आमा।
कहाँ गए तेरा ससुरा?
खै आमा, अघि निस्किनु भएको घरबाट अहिलेसम्म आइपुग्नु भएको छैन।
भात पाकेन?
पाको आमा।
भोकले मर्नु भएको छ, अलिकति भात ल्याइदेन।
हस् आमा।
बुहारी, यो भात कसको लागि?
आमाको लागि हो बुवा।
बाटामा हिँड्ने भोकाका भुस्या कुकुरलाई देऊ, धर्म होला। यस्तै अधर्मी आइमाईको सेवा गरेर केही फलिफाप हुँदैन।
बुवा,
मैले भनेको सुनिनौ? खुरुक्क यो भात लगेर राख।
यो आइमाईले त कति ढिलो गरे कि, अहिले बाउ आयो भने खानै पाइँदैन। भोकले हात खुट्टै ललाक लुलुक भइसक्यो, ए रिङ्गटै लागिसक्यो। बुहारी, ए बुहारी, छिटो लिएन है। सुनिन कि क्या हो, भात लिएन, सुनिनस्?
आमा, बुवा आइपुग्नु भयो। भात ल्याउँदै थिएँ, बुवाले लगेर राख भन्नुभयो।
मेरो कर्म, भोकले हात खुट्टै ललाक लुलुक भइसक्यो। गर्नु गरे मेरै गल्ती थियो, त्यसको कुरा नसुन्नु पर्थ्यो। कहिले यी बुढाको रिस सेलाउँछ अब। हे भगवान।
लक्ष्मी, के भयो? तनावमा छौ त?
बुवाले आमालाई
जनावरको जस्तो व्यवहार गर्नुभयो भन्न खोजेको होला होइन? सबै थाहा भइसक्यो। उहाँहरूले तिमीमाथि गरेको अत्याचारको अगाडि यो त केही पनि होइन।
सुशील, यो हजुर के भन्दै हुनुहुन्छ? मलाई त लागेको थियो बुवालाई हजुरले सम्झाउनुहुन्छ होला भनेर, तर हजुर बितेका कुराहरूलाई यसरी नकोट्याउनु सुशील। जे भयो सकियो। कोही मान्छेले आफ्नो गल्ती स्वीकार गरेर म सप्रिन्छु भन्छ भने त्यसलाई हामीले सजाय दिने होइन सुशील, माया दिनुपर्छ, अनि मात्रै मान्छे सप्रिन सक्छ। मलाई त लागेको थियो तपाईँले बुवालाई सम्झाउनुहुन्छ, आमालाई त्यो गोठबाट निकाल्नुहुन्छ भन्ने, तर तपाईँ त त्यही बितेका कुराहरूलाई सम्झेर हजुरले सम्झाउन सक्नुहुन्न भने म बुवालाई सम्झाउँछु, तर आमालाई म यसरी गाईको गोठमा सधैँभरि बसेको हेर्न सक्दिनँ सुशील।
हेलो दीप,
भन ज्योति।
मलाई तिम्रो एउटा हेल्प चाहिएको छ।
भन न नेप्टी, तिम्रो लागि त ज्यानै हाजिर छ नि।
यति धेरै माया नगर है मलाई, कुन दिन छोडेर गइदिन्छु अनि थाहा पाउँछौ।
त्यसो नभन नेप्टी, तिमी त मेरो सास हो। पहिला सास थामेर बाँच्न सिकाइदेऊ, अनि तिमी मलाई छोडेर जाऊ। म तिम्रो मायामा हराइसकेँ, म त तिम्रो छाया पो हो त। तिमी जहाँ जान्छौ म त्यतै जान्छु।
ल ल भयो महाशय, अब हजुरको प्रेम कहानीहरू यहीँ टुङ्ग्याउनुहोस्। खासमा कुरा के हो भने सम्झौताको सिन्दुर लगाएर मात्रै भाउजूको जिन्दगी कट्दैन, भाउजूलाई जीवनसाथी त चाहिन्छ। सुशील दाई जस्तो राम्रो जीवनसाथी भाउजूले कहीँ पनि पाउनुहुन्न। त्यसैले उहाँहरू दुवैजनालाई हामीले जसरी भए पनि मिलाउनुपर्छ। यसमा तिमीले मलाई हेल्प गर्नु पर्यो। भट्टे डाँडाको गुम्बामा सल्लाहघारी छ नि, हो त्यहीँ आऊ ल, म भाउजूलाई त्यहीँ लिएर आउँछु।
ए ल ल, म आइहाल्छु।
ल ल, अहिले म फोन राख्छु।
ए नेप्टी, खोइ त।
के?
के रे चुप्पा क्या? Thank you.
By.
यो जन्ममा पाप गर्यो भने अर्को जन्ममा भोग्नुपर्छ भन्थे, होइन रहेछ। ए मैले त यही जन्ममा भोग्दैछु। ए लक्ष्मी, लक्ष्मी, ए लक्ष्मी, लक्ष्मी, ए लक्ष्मी।
फुपू,
ज्योति त यो ढोका खोल्दैन।
तपाईँ यहाँ किन फुपू?
फुपाजु कहाँ गए त?
फुपाजु त हुनुहुन्न होला, म भर्खरै तल खेतबाट आएको।
खोल्दैन खोल्दै, मचेटले पनि टोकेर मार्न आँटिसक्यो।
ज्योति, त्यो ढोका नखोल त, खुरुक्क तिमी यहाँ आऊ।
फेरि मुन्टी हालेछ नि।
बुवा, दिन प्रतिदिन आमाको स्वास्थ्य बिग्रिँदै जान्छ त्यस्तो ठाउँमा बसेपछि। अब त आमालाई निकाल्नुहोस् न।
हुँदैन बुहारी, त्यसले गर्दा समाजमा मेरो अनुहार देखाउन लायकको भएको छैन।
आमाले आफ्नो गल्तीको महसुस गरेर हजुरसँग माफी पनि त मागिसक्नुभयो नि।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा हाल्दा पनि उस्ता उस्तै भने जस्तै हो त्यो।
होइन बुवा, रिसले घर मात्र होइन बुवा, हजुरहरूको सम्बन्धलाई पनि तोड्छ। आमाबाट गल्ती भयो, उहाँले आफ्नो गल्ती स्वीकारिसक्नुभयो। एउटा मूर्ख भयो भन्दैमा हामी सबै मूर्ख हुनु के यो बुद्धिमानी हो र बुवा? बुवा, मैले त जन्म दिने बुवालाई देख्न पनि पाइनँ। हजुर मेरो कर्म दिने बुवा हो, तर मैले हजुरलाई जन्म दिने बुवाको स्थानमा राखेकी छु। एउटा छोरीले भनेको कुरा मान्नुहुन्न र बुवा? बुवा, आमाको त्यस्तो स्थिति हेर्नलाई म सक्दिनँ। बिन्ती छ बुवा, आमालाई त्यहाँबाट निकाल्नुहोस्। पश्चाताप भन्दा ठुलो कुराहरू के हुन्छ र बुवा?
आफ्नो गल्ती स्वीकारेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो महानता हो। आमालाई आज आफ्नो गल्तीको कति पछुतो भएको छ। यस्तो नगरौँ बुवा, जसरी हुन्छ आमालाई त्यो गोठबाट निकालौँ।
तिमीलाई जे लाग्छ त्यही गर।
आमा हिँड्नुहोस् जाउँ।
तैँले निकालेर के गर्छस्? तेरा बाउले ल्याएर फेरि यी थेचार्छन्।
मैले बुवासँग कुरा गरिसकेँ आमा, बुवाले नै निकालेर लिएर आइज भन्नुभएको छ। हिँड्नुहोस् जाउँ।
अब त चेत आयो, अबदेखि यस्तो गरिदिनुहोस् होला नि।
बुवा, काटेको घाउमा सुको अमिलो छर्केर के पाइन्छ र? जाउँ आमा।
ओ असती, त को होस्? तँलाई त मैले यो गाउँमा पहिलोपल्ट देखेर ल्याएछ। तँ असती यो गाउँमा किन आएर ल्याइस्, सिधै भन्। त कतै हाम्रो गाउँको चेलीबेटीलाई लडाइँ फकाइ गरेर नेपाल कटाउनलाई त होइन?
होइन, के कुरा गर्नुभएको तपाईँले? म बतासे गाउँबाट आएको दीप हो मेरो नाम। म ज्योतिलाई भेट्न आएको। ज्योति र म बच्चादेखि साथी हो।
तँ असती राम्रो मान्छे हो कि होइन भनेर तेरो निधारमा लेखेर ल्याएको छैन क्यारे?
होइन, के कुरा गर्नुभएको तपाईँले?
आजकलको जमानामा बाउले छोरीलाई बेचेर ल्याएको छ, अनि तँ असतीको के विश्वास गरेर ल्याउने?
त्यो त तपाईँले भनेको कुरा पनि एकदम ठिक हो, तर सबै मान्छेहरू नराम्रो पनि हुँदैनन्, कोही कोही राम्रो पनि हुन्छ। र मसँग तपाईँ नडराउनुहोस्, म त्यस्तो नराम्रो मान्छे पनि होइन।
एक्कासी हाम्रो गाउँमा नयाँ मान्छे देखेर ल्याएको मैले राम्रोसँग देखेन मैले। त्यही भएर नयाँ मान्छे आउँदा खोज तलास गर्नुपर्छ भन्ने यो जीविकाको मान्यता हो। असती
एकदम ठिक कुरा गर्नुभयो जेबिचा दाई। ल त अहिले म लाग्छु।
हेर दिदी, मैले त तेरै लागि भनेको, विचार गर आफै। भोलि खाना लागेको दुधमा परेको झिँगालाई निकालेर फाले जस्तै तँलाई पनि यो घरबाट निकालेर फाल्न विचार गरिस्।
रमिला, मेरी बुहारी तैँले सोचे जस्तो छैन। बे गरी त्यसले, तर बे गरेर नि यहाँ किन बसी विचार गर त।
सम्पत्तिको लागि।
सारा सम्पत्ति उसकै नाममा छ, त्यसले चाहनु भने उहिले लिएर हिँडिसक्थे। तर मेरो बुहारीलाई सम्पत्तिको होइन, परिवारको माया छ। कति माया गर्छ हामीलाई, हामीलाई छोडेर जानुपर्छ भनेर बिहे गरेको श्रीमानको घरसम्म पुगेकी छैन। त्यस्ती बुहारीले हामीलाई निकालेर फ्याल्ली त।
सम्पत्तिको मोह कतिसम्म हुन्छ भनेर सबैलाई थाहा छ। खुरुक्कन लक्ष्मी र सुशीललाई छुट्याइहाल र आफू बर्बाद हुनबाट बच। भोलि यो सारा सम्पत्तिको मालिक गोपी मात्र होइन, त्यो सुशीलको सन्तान पनि हुनेछ। जे गरेर हुन्छ लक्ष्मीको जिन्दगीबाट त्यसलाई हटाइहाल।
साली नानी, किन लक्ष्मीको जिन्दगीबाट हटाइहाल्नु पर्यो? मान्छे पनि कति राम्रा छन्, जोडी पनि मिलेकै छ।
भेनाजु, म त यो घरको भलो चाहन्छु।
भोलि गएर मेरो दिदी भेनाजुको जिन्दगीमा दुःखको दिन नआओस् जस्तो लाग्छ। सुशील अर्काको छोरा हो भेनाजु।
साली नानी, आफूले जन्माका सन्तानले मात्र सुख दिन्छन् भन्ने के छ र? यो स्वार्थी संसारमा आज काखमा भएको छोरो भोलि अर्कैकै इसाराले नाचेका पनि छन्। मैले आफैले देखेको छु, छोराछोरी हुँदा हुँदै बाबुआमा वृद्धाश्रम पुगेका।
तर भेनाजु।
साली नानी, वृद्धाश्रमसम्म पुगेका बुढाबुढीहरू घर नपाएर होइनन्, आफ्नै छोराछोरीको माया नपाएर पुगेका हुन्। त्यही भएर रगतको नाताभन्दा ठुलो भावनाको नाता हुन्छ। अब त तिम्रो दिदीको पनि होस आयो, अर्काको लहै लहैमा लागेर गल्ती जुन गरी त्यस्तो गर्नु हुँदैन भनेर, त्यस्तो गरियो भने घर फुट्छ भन्ने कुरा यसले पनि हेक्का पाइसके, होइन त कमला? अर्काको कुरामा लागेर यसले अब कहिले यो घर जलाउँदिन, यो माथि मलाई पूर्ण विश्वास छ।
नानी, म अतीतसँग लड्न चाहन्न, म त अतीतलाई सम्झेर बाँच्न चाहन्छु।
अतीतलाई सम्झेर जिन्दगी कटाउन सकिँदैन भाउजू। जिन्दगीको सत्य यही हो भाउजू, अतीतलाई होइन वर्तमानलाई सम्झिनुहोस् र दुवैजनाको जिन्दगी बर्बाद हुनबाट बचाउनुहोस्।
हो भाउजू, तपाईँको बारेमा ज्योतिले सबै कुरा भनिसके। जिन्दगी धेरै लामो छ भाउजू, अतीतलाई बिदा गरेर भविष्यलाई खोज्नु नै राम्रो हो। मान्छेको जिन्दगीको के भर हुन्छ र? अतीतलाई सम्झेर नै अल्मलिने हो भने त जिन्दगी फिक्का हुन्छ भाउजू। अतीत मात्र अतीत हो।
हो भाउजू, न त्यो आज हो न भोलिको सहारा। सम्झौता गरेर झुटो सिन्दुर लगाएर के पाउनुभयो?
नानी, मैले यो सिन्दुर केही पाउनलाई लगाएको पनि होइन। एउटा जन्म दिने बाउ समानको ससुराको म अपमान गर्न सक्दिनँ थिएँ। मेरो यो सिउँदोमा लागेको सिन्दुर मेरो खुसीको चिनो होइन नानी, जिम्मेवारीको चिनो हो।
भाउजू, अनि के हुन्छ त? सुशील दाई नराम्रो मान्छे हुनुहुन्न त। यो झुटो सिन्दुरलाई सत्यतामा बदल्नुहोस् त। कति राम्रो हुन्छ भाउजू, म हजुर खुसी भएको हेर्न चाहन्छु।
खुसी खोजेर कहाँ मिल्ने रहेछ र नानी? रमेश मेरो पहिलो प्रेम थियो, मेरो खुसी उहीसँग जोडियो, मायाको पहिलो अनुभूति उहीसँग साटियो। नानी, म चाहेर पनि जिन्दगीभरि बिर्सन सक्दिनँ।
भाउजू, रमेश दाई हजुरको सपना हो भने सुशील दाई हजुरको भविष्य हो। र मान्छे सपनामा होइन, विपनामा बाँच्नुपर्छ। आफ्नो लागि सोच्नुहोस् भाउजू, यति लामो जिन्दगी सम्झौतामा चल्दैन।
हो भाउजू, जिन्दगी नाटक गरेर बित्छ भनेर नसोच्नुहोस्। जिन्दगीको अध्याय निकै बाँकी छ। आफ्नो भविष्यको बारेमा सोच्नुहोस् भाउजू।
नानी, मैले कहिले आफ्नो लागि सोच्नै जानिनँ। म जति सोध्छु जति गर्छु म मेरो घरको लागि गर्छु। मेरो सिन्दुर झुटो भए पनि मेरो नियत कहिले झुटो थिएन नानी। मैले केही पाउनलाई होइन।
सबै कुरा गुमाएर घर जोगाउनु भयो होइन?
नानी, घरमा गोपी आइसक्यो होला, म गएँ।
दीप, तिमी आफै भन त, सम्झौताको बिहेले कसरी जिन्दगी चल्छ? भाउजू पनि के हुनु भएको? किन आफ्नो जिन्दगीमाथि खेलबाड गर्दै हुनुहुन्छ?
रमेश दाईप्रतिको भाउजूको चोखो माया हो र यो बिहे भाउजूको रोजाइको होइन, बाध्यता हो ज्योति।
तर दीप, बाध्यताले बाँधिएको सिन्दुरले जिन्दगी बर्बाद हुन्छ। त्यहाँ खुसी र माया होइन, हिन्नताको बोझ हुन्छ।
चिन्ता नगर ज्योति, तिम्रो दाई भाउजू मिलाउने मिसन चाँडै पुरा होस्। ल अब म जान्छु।
हुन्छ, राम्ररी जाऊ। अनि तिमी यहाँ आएको कुरा चाहिँ गाउँमा कसैलाई पनि नभन नि।
भन्दिनँ महारानी साहेबा, भन्दिनँ। हजुरको जो आज्ञा। I love you.
I love you too. ल, बाई बाई।
हो रमिला, लक्ष्मी पनि उमेरकै छे, सुशील पनि नराम्रो मान्छे छैन। हामीले एउटा छोरा गुमाए पनि भगवान्ले अर्को छोरा दिनुभएको छ।
होइन, तेरो बुद्धि चाहिँ के भएको हो दिदी? बाउले त खुबै मेरो छोरी त बुद्धिमानी छ भनेर धाक लगाउनुहुन्छ। अब भएभरको सारा सम्पत्तिको मालिक त्यही सुशील हुन्छ, अनि तँ चाहिँ बुढेसकालमा रुँदै बस्लिस्।
तैँले सोचे जस्तो छैन सुशील, तँ चिन्ता नगर।
आज भोलिको जमानामा एउटै ओछ्यानमा सुत्ने श्रीमानको त भर हुँदैन। कहाँको कहाँको मान्छेको विश्वास गरेर बस, भोलि कनपरमा हात लगाएर बस्नु पर्ला, याद राख।
आमा,
रमिला, तँलाई मैले भनेको थिएँ नि, हाम्रो सुशील लाखौँमा एक छ भनेर, देखिस् त?
लाखौँमा होइन, करोडौँमा एक छ। अब यो करोडौँको माललाई म कसरी हातमा पार्छु त हेर्दै जा दिदी। अब मेरो हातबाट यो उम्किन सक्दैन। म यस्तो जाल फिजाउँछु कि स्वयं यसलाई पनि थाहा हुँदैन।
रमिला, के भयो तँलाई टोलाउन पो थालिस् त?
केही भएको छैन, रमेशको ठाउँ अरू कसैले लिँदा मनमा चिसो पस्यो।
भइगयो, अतीतलाई जति नै सम्झेर बसे पनि वर्तमान भएर आउँदैन रमिला। छाड्दे अब यो कुरा, यसो गाउँतिर हिँड्न, म गाउँ डुलाएर लिएर आउँछु ल हिँड।
B C D E F G H I J K L N O Q U R X T। आमा,
के भयो?
म पढेर ठुलो मान्छे बन्ने है। ठुलो मान्छे भएपछि सम्मान गर्छ अरे, मलाई त विवेकले भनेको।
गोपी, पढेर मात्रै मान्छे ठुलो बनिँदैन, व्यवहार पनि राम्रो गर्नुपर्छ, सबैले भनेको कुरा मान्नुपर्छ, मिलेर बस्नुपर्छ। पढेर त बाटो मात्रै खुल्छ गोपी, त ठुलो मान्छे बन्न चाहन्छस् होइन? ठुलो मान्छे बन्नलाई त बानी व्यवहार राम्रो हुनुपर्छ, सबैको हृदयमा बस्न सक्नुपर्छ। तेरो राम्रो व्यवहारले चाहिँ मान्छेको हृदय खुल्न सक्छ। जब मान्छेको हृदय खुल्छ नि गोपी, सम्मान आफै पाइन्छ। अनि सम्मान आफै पाइसकेपछि त तँ ठुलो मान्छे बनिनस् त।
हो गोपी, पढाइले मान्छेलाई सक्षम त बनाउँछ, तर सक्षम मात्र भएर ठुलो मान्छे बनिँदैन। ठुलो मान्छे बन्नलाई त व्यवहार र संस्कार पनि चाहिन्छ।
अनि बाबा, यो संस्कार र व्यवहार कहाँ पाइन्छ?
संस्कार र व्यवहार, संस्कार र व्यवहार पाउनलाई आमाको नजिक बसे पुग्छ।
बाबा, म आमाको नजिकै त, खै त संस्कार र व्यवहार? तपाईँहरू किन हाँस्नु भएको?
तेरो कुरा सुनेर हाँसेको नि।
संस्कार र व्यवहार त्यसरी आमाको नजिक बसेर मात्र पाइँदैन गोपी।
अनि हजुरले नि भन्नु भएन त आमाको काखमा गए संस्कार र व्यवहार पाइन्छ भनेर?
यसरी आमाको नजिक हुने होइन नि गोपी। आमाले भनेको मान्नुपर्छ, झुटो कुरा बोल्नु हुँदैन। सबै स्कुलका साथीहरूले राम्रै कुरा सिकाउँछन् भन्ने छैन। कतिले राम्रो सिकाउँछन्, कतिले नराम्रो कुराहरू सिकाउँछन्। ती सबै कुरा तिमीले आमालाई आएर भन्यौ भने तिमीलाई नराम्रो कुराहरू गर्नबाट आमाले बचाउनुहुन्छ। त्यसपछि तिमी आमाको नजिक भएनौ त, तिमी नराम्रो हुनबाट पनि बच्यौ। अनि तिमी नराम्रो हुनबाट बचेपछि तिमी राम्रो मान्छे हुन्छौ। तिमी राम्रो मान्छे भएपछि तिमीलाई सबैले माया दिन्छन्, अनि तिमी ठुलो मान्छे बनेनौ त।
हस् बाबा, अब म तपाईँले भनेको कुरा मान्छु।
सुशील, चिया बनाइदिउँ?
पर्दैन, अहिले मलाई खानु मन छैन, पछि खाउँला नि सँगै।
जान त अब पढ्न बस।
आमा, म एकछिन खेल्न जान्छु नि।
किन जानु पर्यो खेल्नलाई? खुरुक्क होमवर्क गर।
जान देऊ न त, बच्चालाई सधैँ पढ पढ मात्र भन्नु हुँदैन क्या, खेल्न पनि दिनुपर्छ। साथीभाइहरूसँग घुलमेल भयो भने उसको दिमाग पनि तेजिलो हुन्छ, अनि परेको ठाउँमा बोल्न पनि सक्छ। जाऊ गोपी खेल्न। कति खुसी भयो हेर त। आजको तालिम पनि राम्रो भयो। अनि लक्ष्मी, तिमीले खाना खायौ?
खाएँ।
घरमा नयाँ मान्छे आउनुभएको छ, अलि विचार गरेर बस है लक्ष्मी।
साह्रै असल हुनुहुन्छ। धेरै वर्ष पछाडि हामीलाई सम्झेर आउनुभयो।
लक्ष्मी, कति मान्छेहरू बाहिर राम्रो देखे पनि भित्र अर्कै रूप लुकाएर बसेका हुन्छन्। राधिका फुपू पनि बाहिर राम्रो देखिनुहुन्थ्यो, तर भित्रको दुष्ट।
सबै मान्छे एउटै हुँदैनन् सुशील। हाम्रो सानीमा कति असल हुनुहुन्छ। तपाईँले मान्छे चिन्न नसक्नु तपाईँको कमजोरी हो।
कति बुझ्ने हाम्रो लक्ष्मी, भाग्यमा त तपाईँले लेखेरै ल्याउनु भएको रहेछ। भाग्य दह्रो रहेछ, यति असल श्रीमती पाउनुभयो। विधवा भएर के भयो त? तन मन अनि धन सबै दिएकी छिन्, होइन त लक्ष्मी? जाऊ न त, एक गिलास मिठो चिया बनाएर ल्याऊ।
हस्।
भाग्य त आफूले बनाउने हो, अनि लक्ष्मीको धन होइन, मन चाहिएको छ मलाई। म आफूले आफूलाई भाग्यमानी नै ठान्छु, किनकि लक्ष्मी जस्ती जीवनसाथी पाएको छु सानीमा।
सानीमा? अनि तपाईँ? तपाईँ होइन, तिमी भन मलाई, तिमी। अहिले यो कोठामा तिम्रो श्रीमती छैन, मात्र तिमी र म मात्रै छौँ। मलाई तिमी भनेको मनपर्छ।
यो हात हटाउनुहोस्। साइनोले तपाईँ मेरो सानीमा पर्नुहुन्छ। म आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्छु।
सुशील, चिया लिनुहोस्।
लक्ष्मी, तिमी त साह्रै भाग्यमान रहेछौ, यति धेरै माया गर्ने श्रीमान पाएका छौ। लक्ष्मी, कहाँ छ हौ तिम्रो मन? सुशील त तिम्रै साथमा छ त। कि रमेशको याद आयो? अब छाड्देऊ ती पुराना यादहरू, नयाँ मान्छेसँग नयाँ यादहरू बटुल्नुपर्छ।
लक्ष्मी, सानीमाको लागि अर्को चिया बनाएर लिएर आउँछ। मान्छेको सोच पनि कस्तो कस्तो, अरूलाई गिराएर आफू ठुलो भन्न खोज्छन्, तर आफैमा भित्रभित्रै खाली र खोक्रो। अरूको घाउमा नुन छर्केर तपाईँले केही पाउनुहुन्न। मान्छे ठुलो अरूलाई उठाएर हुन्छ, गिराएर होइन। सानीमा,
सानीमा, सानीमा होइन, रमिला भन मलाई, रमिला।
सानीमा चिया।
खान्न म, ढिक मरिसक्यो मेरो।
होइन के भयो, हातमा चिया बोकेर ठिङ्ग उभिएकी छिस् त?
केही भएको छैन आमा। सानीमाले चिया बनाएर लिएर आइज न भन्नुभयो, चिया बनाएर लिएर भित्र गएको, फेरि एकैछिनमा के भयो खै कुन्ने, खान्न चिया मेरो धितमरो भयो भनेर मसँग रिसाउनु भयो।
खै त्यसको दिमाग पनि के भएको, छिन छिनमा बदलिन्छ। के पिर गरिराखी त? यताले म खाइहाल्छु नि।
आमा हजुर चिया खाँदै गर्नुहोस्, म भान्सातिर लागेँ है।
ए साँच्ची सुन त, म एकछिन गोपीलाई त्यो पेन्सिल र किताब छैन भन्दै थियो, म बजार गएर लिएर आइदिन्छु है चिया खाएर।
हस् आमा।